हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई, आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ यतातिर चाहिँ धेरै पानी परिरहेको छ, रातिदेखि परेको, रातभरि पनि पानी परेको परेकै, अहिले पनि पानी पर्दैछ। अनि पानी झरीमा भए पनि हामी चाहिँ आमा छोरी भएर सुँगुरलाई चारो दिनु जाँदैछौँ। मेरो छोरी अगाडि अगाडि कुद्दैछ। सानो जालो भएको छ कि छैन हौ? छैन, लिनु। सुँगुरलाई चारो दिन हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर मौसम के कस्तो छ त, यसो कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला। अनि मेरो भिडियोमा नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्दै आजको नयाँ भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि सबैजनाको तिज राम्रै भयो होला। तिज कसरी मनाउनु भयो तपाईँहरूले? म चाहिँ तिज चाहिँ घरमै बस्यो, खानपिन बरु खाइयो, कतै गइएन, घुमघाम चाहिँ गइएन, नाचगान गरेको हेर्नु गइएन। घरमै केटाकेटी भएपछि के केटाकेटीलाई हिँडाएपछि गाह्रो बनाइहाल्छ, त्यही भएर म कतै गइनँ। यस्तो छ है साथीहरू बाटोको हालत चाहिँ, पानी परेर सिम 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 बाक्लो पानी चाहिँ आइरहेको छ अहिले चाहिँ। बाटो बिग्रेर यस्तो छ। तिजको छुट्टी भएर यहाँ मेरो छोरी चाहिँ मामुसँग जाँदैछ खोरतिर। हजुर लड्छ है बिस्तारै ल, बाटो बिग्रेर बिजोग छ। अनि के गाडी पनि हिँड्नुहोस्, यस्तो त छ नि। हजुर बिस्तारै है साथीहरू। अहिले चाहिँ म बङ्गुरलाई दाना पनि दिइसकिसकेँ। अनि दिएर चाहिँ अब म घर जानुपर्ने हुन्छ। पानी परेर बङ्गुरलाई ओत्ताउने चाहिँ होस् न सानो थिएँ। यता मेरो धनियाँ यत्रो यत्रो भइसकिसक्यो है। नकराउन हौ, पर छ, लु जाऊ लिएर आऊ। धनियाँ यत्रो यत्रो भयो, फुल यस्तो हुँदैछ। लिएर आऊ, लिएर आऊ, हो त्यहाँनिर छ, नले होस्, अहिले पानी पर्दैन अब। यता चाहिँ मैले रायोको बिरुवा हानेको यत्रो यत्रो हुँदो रहेछ साथीहरू। यस्तो छ मेरो चाहिँ।
आउनु पऱ्यो टनेल त नटै।
टनेल किन्नु जान्छ अरे कोही चाहिँ, कोही चाहिँ घाम लागेको बेलामा पनि।
जाऊ लु, म आइस्यो। मम्मीले एउटा त खत्रै बनाइदिएछ त। म त अब त्यो भत्काएर ठुलो 100-200 वटा अट्ने खोर बनाउनु भनेको यस्तै ठुलो खोर बनाउनु पर्यो अब।
लाग्यो है साथीहरू, अब तलतिर दिदीकोतिर लाग्यो। के के बनाउँछु ए बनाऊ, म केही जानिनँ।
200 वटा।
यो चाहिँ नि यहाँदेखि उता चाहिँ पाइप लगाएको,
अँ, त्यहाँसम्म।
अनि बुद्धि चाहिँ नि बुद्धि यिनीहरूले चाहिँ दिनै पछि अन्डा बनाउँदैछ, अन्डा पार्दैछ दिनै पछि।
के को अनि म त र त ए भगवान्, यो पानी परेर चुहेर त्यहाँ पानी भेटेर तिनीहरूले पार्दैन रहेछ नि अन्त।
2 4 6वटा
अन्त अहिले पो हेर्छु त माथिबाट चाहिँ सबै त्यो छाना चुहेछ क्या, अनि पुरै भित्र पानी। अनि अब चाहिँ एकैचोटि चल्ला धेरै लिएर लानु पऱ्यो कि 100-200।
अत्याचार लगाएर है यहाँ एउटा कागले काग मारेर खुसी सानो हुँदैछ भए पो यहाँ।
त्यहाँ यत्रो जाली तोडेर पनि पस्ने भएछ नि के अत्याचार।
जाली यस्तो छ, जालीदेखि पनि पसेर यहाँ काग हैरान लाएर यहाँ काग मारेर खुब खुसी हुँदैछ।
लु त।
बागमती खोला बढेर यति ठुलो भएर आएको रहेछ कि हेर्नु न यहाँ रातभरिको पानीले त नि खोला त टनाटन भएर आएछ नि। सानो हो। दाउरा खोज्नु जाऊँ है, दाउरा खोज्नु लु। यहाँनिर बगाएर लिएको दाउराहरू थोरै मान्छेले टिप्दैन। ओइ
ऊ त्यहाँ छ त भन्।
उतितिर रहेछ त नि, ल्याङ न।
कोही भन्छ भनेर मैले जानिसकेँ, मैले बिहानै देखेँ।
ओ यो अड्किएको होला नि त, ल्याङ न।
अर्कैकै हो त्यो कागले।
मान्छे एउटा टिपेर ल्याउनु पर्थ्यो।
खरायो खाने ग्रुप
कपारे खोर्सानी।
खरायो त प्रकाश दाजुले मारेको नि खाएको हामीले।
खाऊ न आयो।
जङ्गलमा माथि दाजुहरूमा
दाजु चाहिँ झन् खरायोको राजा।
किङ।
त्यो पछाडि कराईहरू र बटको चाहिँ के गर्नुभएको हौ?
खाऊ न कान्छी, मिठो छ।
हेर सुमन
भाउजू आउनु खानु।
जेठा
पानी खाउँ न पानी।
खरायो
मरा रानीलाई 4 किलो चुरोटले जस्तो लागेन।
कति केजी थियो यो?
राम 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 राम, टरक रिजर्भ गरेर लेख नि।
ल कसो ल भाउजू।
राम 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 राम।
बहिनी
बोक्नै सकिनँ।
हँ, ऊ नखाने
बहिनी
बहिनी नखानु हुने रे, म त नखाने,
अरे, हामी खाउँ। ल तिमीलाई खाऊ न, केही हुँदैन क्या, मिठो खान्छ त।
कस्तो
म त नखाने दाजु।
कस्तो दामी छ। त्यो खाऊ, चाख नन्द भाउजू। चाखेन न।
खरायो खाँदै यहाँ दाजुहरू चाहिँ, दाजु सेवालुङ रायन सुमन, सुमन सर
ए नन्द भाउजू, चाख त ने। हामीलाई छैन हो। ल भान्जा मे खाने, तपाईँ हामी खाने।
बिरालो मासु,
ए यो भात।
भाग गयो भनेर हतारी भुइँमा झर्को नि टिपेर लाउनुहुन्छ भन।
दाजुले नि हँसाउनुहुन्छ साह्रै।
बिरालोको मासु।
ओहो, यो पखाले न है।
हाम्रोमा औषधि हानेको छैन, अर्ग्यानिक हो कि।
को को खाने? भान्जा खाने? चाख्नु अलिकति रक्सी।
अब अहिले दिक्कहरू भएर त्यसो नभन्नु है।
केही हुँदैन। लु
अहिले खोर्सानी मगाएको
लु टेस्ट गरौँ। खोर्सानी खाने? ए आयो। ल हामी मात्रै खाने भए।
भाउजू आउनु है तपाईँको बाँकी।
ल आऊ र चाख नि तिमी पनि।
म त नखाने दाजु।
यस्तो दामी यार, छ्या। यो त कलेजो चाहिँ कहाँ खोज्यो हौ?
कत्रो थियो कलेजो एउटा त मेरो कान्छाको भागमा गएछ।
भान्जाकोमा भान्जा खान्छ होला अहिले।
त्यो त कलेजो फ्याँकिदियो हो नि।
होइन, भान्जा खान्छ होला अहिले। खरायो होइन त, खाइ होइन त।
भनेको जस्तै भयो दाजु।
खानु न तपाईँ पनि। चाख्नु न त। आउनु अहिले। मेरो छोरी पनि चाख्दै।
अहिले खानु।
लिनु न।
हाम्रो केटाकेटीहरूले चाहिँ खाँदैछ कि होइन हौ?
फर्स्टचोटि खाएकै म त।
भाउजू खान्छौ?
बिरालोको मासु खाने टोलीहरू है, बिरालोको मासु खाँदैछ आज।
ए ए ए
आफू पनि नखानु, अर्काले खाँदा पनि अनेकका परी थरी नबोला है।
मेन गुरु चाहिँ उता विदेशमा बसेर खाएको अरे पहिले बिरालोको मासु। अनि खानुपर्छ है, खानुपर्छ भनेर काटेर खानुहुँदैछ।
त्यो कुखुराहरू जुधेर हैरान गरौँ अझै।
छोरी यो खाऊ त मासु। यो हड्डी छ क्या, यो हड्डी छ।
मिठो भयो
मासु पनि मिठो हुँदो रहेछ
मिठो छ।
रायन, मिठो भयो,
होइन भान्जा?
खोइ मिठो कि नमिठो भन्नु।
थाहै पाएनौ?
मन पर्ने के भान्जा?
खसी जस्तै आएको।
अनि खसीको मिठो पो छ त।
अनि तपाईँले खसीको मासु खानुहुन्छ?
लु के हुन्छ खसीको मासु खाँदा नि?
होइन नि, घरमै पकाएर खानुहुन्छ?
अहिले त हुँदैन नि, दाजुसँग बिहे लागेको छ। त घरमै।
चाम्लिङ भन्दा खान्छ र त जान्छु चुल्हामै पकाएर।
को खाँदैन?
चाम्लिङले
खाँदैन।
होइन, त्यो चाम्लिङको पनि होला नि त आफ्नो आफ्नो।
बाहिर
खाने हुन्छ अरे।
अनि लिम्बूहरूले ऊ नखाएको जस्तै नि, लिम्बूहरूले राँगा अनि पर परे खसी चाहिँ घरमै, त्यस्तो पनि हुँदो
खानु भान्जालाई
सुँगुर पनि खाँदैन
रहेछ नि त।
मन परेन क्या?
लिम्बूले कुनै कुनै। मन परेन? हात चाट्दै फेरि त्यहाँ नलगाने।
भान्जा मन परेन?
भयो।
मन परेन रहेछ।
ए
एउटा चाहिँ खाने, आफू नखाए पनि खानेलाई चुप लागेर खान दिनु नि।
पुग्यो छैन अब नानी खेल्नु अब। खराको मासु पनि खाँदैन त यस्तो मिठो। पैसा तिमी
होला कत्रो गिलास हो।
त्यही त
छोरी आऊ,
फोन आयो है, कसको हो?
खै मलाई एक ग्लास खोर्सानी टोको।
काममा पुग्नु पर्दैछ।
भाइ।
अब्बुई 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 अब्बुई, ला ला, कहाँ हो?
भाइ
ए ए ए ए
छोरी आऊ।
हड्डी त चाम्रो हुन्छ होला हौ यसको है,
चढेर
आइज खानु, खानु आइज न।
हड्डी त चाम्रो हुन्छ होला यसको।
थुक निल्दैन नसोधा है।
म त थुक्ता नि हुँदैन, सुँगुरको मासु त खान्न म।
भयो भोलिसम्म।
बिरालोको
आज मैले एउटा काग पनि मारेको थिएँ, यहाँ मिसाउनु पर्छ।
मार झुन्डाउनु पर्छ नि।
त्यहाँ भेटिरहेको थियो।
के?
दुईटा मार्थेँ।
के मागेको?
झुन्डाउनु पर्छ लास्टमा नाच्नु यस्तो भाटामा यस्तो बनाएर झुन्डाउनु।
ए।
कहाँ?
तिमीले मारेको? कसो मारेको?
जालीमा।
त्यत्रो जाली लाएर पनि खोरभित्र पसेछ।
ए तल।
हजुर, मेरो पालो।
खोर्सानी पिरो भयो अझै दादा? पिरो छ खोर्सानी?
होइन, गुलियो।
होइन, के कसले टिप्यो कि भनेर क्या।
कालिम्पोङ दिदी हो।
साउनी आमा कहाँ छौ कि कहाँ छौ भन्छ, सुन्धारा भनिदिएको। ए ल मलाई काट।
ए।
खोइ ऊ चुरोट खोइ?
होइन रहेछ।
हँ?
खोइ कहाँ छ?
म त
दरे पो करक्की करक हड्डीसम्म खान्छ त अनि।
मिठो हुने तपाईँ।
खाने अझै?
गाईचहरू म त नखाने।
खाने अझै?
गाई छ।
खाने?
गाईचहरूको खुवाइ त दह्रै छ त अनि।
खानु तपाईँ त।
यति खाऊ, यति चाख ल।
मलाई जाफो भन्छ त।
यति चाखा अरे।
भयो।
यति चाखा भन्नुहुन्छ दाजुले।
यसपालि चाहिँ भेडाको मासु खाइयो हामीले।
खाइसकेर। कहाँ?
गाउँमा।
म त रुएँ है जेठा।
म भेडाको मासु खाँदिनँ, त्यस्तो मान्छे छु क्या म, सोखिन।
खानुहुन्न? म खसीहरू चाहिँ खाँदिनँ, बाख्राहरू चाहिँ, भेडा चाहिँ छोड्दिनँ। भेडा नि राईले खाने नखाने हुन्छ नि त।
हो त नि, लामकाने खाँदैन नि त राईले।
उच्चे खाने।
अन्त दिपुले।
किन हराउनु हुँदैछ है नि?
होइन, साथी बराबर भइसक्यो, अनि त्यसपछि हराएको नि।
काम हराइन्छ चाहिँ साथी बराबर।
के को उत्रो? मभन्दा तिन बित्ता अगाडि छ, अब उत्रो अरे।
मेरो अन्त कुप्रो कुप्रो हुने रहेछ है, अहिले नै यसो यसो गराइन्छ।
बानी बसेको।
बाजेको बिडा थाम्नु परेन त।
कुद्दा त यो पालि कुद्दैछ तल।
मिठो छ।
म खाँदिनँ।
अगाडि टक्क होइन, अलिअलि खोर्सानी।
ऊ भलिबल हो, यस्तो यस्तो ढाड यस्तो यस्तो भएको हुन्छ नि, यस्तो निस्केको। भलिबलमा त्यस्तो चाहिँ मान्छे फेरि खुब लाउँदो रहेछ नि।
भान्जालाई भलिबल खेलाउनु
पावर हान्नु सक्छ अरे क्या त्यस्तो मान्छेले, माथि गएर कुप्रेर हान्नु सक्छ अरे क्या।
हो त।
खुट्टा छ दाजुहरूको भन्दा ठुलो।
मेरो छोरीले मासु कति
जेठा र मेरो त उस्तै होला।
मेरो सानो छ नि।
स्यालुङको अलिक ठुलो, स्यालुङको भन्दा पनि ठुलो।
सानै हाल्दिनँ, टाउको छैन भनिरहेको।
लोकल रक्सी र खरायो खाएको खाएकै।
दिकुलाई चाहिँ खोइ।
होइन सबै।
ए।
दिकुलाई नै।
दिमाग त।
दिकुलाई।
सबै हालिदिनु भन्नुभयो त, म त जे भन्नु त्यही मान्ने मान्छे।
त्यसो गर्नु मिलेन नि त दाजु। म चाहिँ यहाँ रमित गर्ने भाउजू।
तपाईँ त खानु भएन, मिठो छ नि।
खाँदैन।
म त भयो पुगिसरी आएको म खरायोले।
तपाईँलाई झुक्काएर खानु पर्ने भयो।
थाहा भइहाल्छ नि।
जेठाले आउँदा अब सानो खालको राँगाको लिएर आउँछ आउँदाखेरि, अनि सेकुवा हाल्नुपर्छ।
दाजु र अजयले पनि ल्याउनुहुन्छ नि गएर।
ए दाजु पनि जाने? लु त्यसो भए दाजुले नै ल्याउनु है।
के?
सानो राँगाको मासु।
काट्नु पऱ्यो नि।
धेरै त काट्नु पऱ्यो नि भनेको। आफूले पो खोजेर काट्नुपर्छ।
म भ्याउँदिनँ, मेरो अब घरमा बिहे छ नि।
कसको बिहे?
डोमा।
भयो नि।
लिएर आउनु सिकुटी भन्नु।
कहाँ भ्याउँछु र म त्यो गाउँमा?
घरमा जाने बिहामा त राँगै काट्नु हुने होला नि त।
राँगाको उब्रेको मासु जति सब दिकुला भनेर लिएर आउनु न प्याकिङ हानेर।
अब एउटा राँगा खोजेको छ, अर्को राँगा खोज्नु गएको भन्दै।
ए दुईवटा राँगा त लाग्दैन जति ठुलो गरे पनि।
दाजुभाइ छ नि त।
दाजुभाइ धेर भयो भने कहाँ दुईवटा राँगा खाने मान्छे त थोरै त हुँदैन त नि।
अनि चेली खुर निकाल्नु पऱ्यो, दुईवटा माउली निकाल्नु पऱ्यो।
मेरो राँगा त्यस्तो बिहामा चाहिँ किन?
हाम्रो माउलातिर चाहिँ त्यो फिला निकाल्ने चेलीलाई चाहिँ किन चाहिँ त्यो छोरीको बिहामा पनि फेरि?
त्यो त छोराको बिहामा पनि निकाल्छ।
छोराको निकाल्छ। माउलीलाई चाहियो।
माउलीलाई चाहिँ चाहियो।
अनि
जुनागीमा चाहिँ गरेर जिते बाजेको चारवटा राँगा डालेर।
हड्डी। यसले पो खायो मासु त।
अनि हाम्रो बाउले चाहिँ भनेको थियो एउटा राँगा एउटा बुङ काट्नु भनेको थियो, मैले त नगर्नु भनेको, एउटा राँगा एउटा बुङ एउटै काट्छ।
खायोस् न।
राँगा र बुङ्गुर काटेको झन् मजा हुन्छ।
होइन नि, होइन नि, होइन नि, मान्छेले छानी छानी खान्छ क्या, त्यति दूर हुन्न।
राँगा पनि मासु आउँछ, बुङ्गुर पनि आउँछ। अनि खास् न त नि छानी छानी।
अरूलाई पनि खानु मन लागेको हुन्छ नि,
ल
सबैलाई पुग्दैन होला।
कहाँ पुग्छ?
होइन त एकै दिन खाने हो त नि, एक फाल्टो फाल्टो दिन दिने हो र?
राँगाले लु जति भन्नु किन तर सानो काटो भने मात्रै ठुलो राँगा त
एक दिन राँगा, एक दिन
30,000
जति जति नै ठुलो
राँगा र सुँगुर खानु मन लाग्यो, जसलाई सुँगुर खानु मन लाग्छ इच्छा हुन्छ सुँगुर खान्छ एक दिन।
जसरी भए पनि 70,000को क्या दुईवटा रागा, 35,000को छ,
जति पुग्छ है एउटै राँगाले दाजु। मेरो रायनकोमा जस्तो दुई दुई खड्कुरा उब्रियो भने त मासु के गर्नु नि?
म लिएर आइहाल्छु नि।
अनि पकाएको मासु उब्रियो भने
पकाएको त म टेकेर पुरा बनाइहाल्छु नि त्यहाँ, म गरिहाल्छु नि ठुलो।
मेरो कान्छाको पनि उस्तै उब्रियो, उमा पनि रायनकोमा त झन् साह्रो दुई दुईवटा काटेको उब्रियो।
अब
आफ्नो त गरेको पनि छैन, कुन दिन म यहीँ गरिदिन्छु एउटा भाले काटेर।
यहाँदेखि चाहिँ मसला ससला चाहिँ अब बोकेर लानु पर्ने। यहाँदेखि गाडी जाने रहेछ, फुलमायाहरूसँग जाने, फुलमायाको आमा र फुलमाया पनि जाने रहेछ। अनि यिनीहरूले गाडी रिजर्भ गर्ने अरे, सामान चाहिँ त्यहाँ हालेर पठाउनु पऱ्यो।
दसैँको दिन कि दसैँको भोलिपल्ट।
आउँदा नि रिजर्भ आउनु हुने अरे दिनेहरू
होइन
त्यो टिका लाउनु त यहीँ आइपुग्नुहुन्छ होला नि त दाजु त।
जाँदा चाहिँ रिजर्भ
के दसैँको
टिका के भोलिपल्ट कि पर्सिपल्ट बिहे चाहिँ दिने, अनि के को टिका लाउने यहीँ पाइपुग्नुहुन्छ।
ए दसैँ पछि पो दिने?
म आइपुग्दैन नि, तिमीहरू आऊ न, भाउजू छँदैछ, भाउजूले
बाइकमा लिन आउनु नानी जान्छु।
यसो टिकट लगाइदिन्छ,
अनि दाइ उता गाउँमा रहेन भने
ए म त गाउँको कथा पो गर्दैछु फेरि।
लगाइदिन्छ टिका त होइन।
छोरी खाऊ।
हामी त अब टिका लाउनु त आउने हो नि, किन त हुन्छ होला। राजु दाजुहरूकोमा त साँच्चै दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न?
बल्ल बल्ल चुहिएर आएको मावलीहरू होइन छोडेर भयो।
मान्छ नि, मान्छ। अनि निस्किनु
होइन मासु खाँदा खाँदै चाहिँ दाजुले चाहिँ के स्वाद लागेर फेरि हतारी चुरोट झोस्नु भएको,
ए यसरी नदेखाउ न हौ, दुनियाँले हेर्छ कि यसो
अचम्मै भयो त नि। अनि मासु नै खाइसक्नु भएको छैन, के हतार त चुरोट चाहिँ।
कस्तो मजा आउँछ।
सोखिन मान्छेहरूले यसो गर्छ।
सोखिन मान्छेले यस्तो गर्छ साँच्चै हो, तर दुःखी छु म।
हाई पुकु,
हाई फुपू,
दाजु भदैनीको कपाल मजाले मिलाइदिनु न हौ, र त नि त्यो मिसिनले सट्टै भइहाल्छ।
मासु ए आज मिलाइदिउँ न, मिसिनले।
लु छिटो मिलाइदिइहाल्नु है।